अहिले अब इलाका प्रहरी कार्यालय तुलसीपुर आउनु अगाडि म चाहिँ प्रदेश प्रहरी कार्यालय पोखरामा कार्यरत थिएँ।
सबैलाई नमस्कार, मेरो नाम शर्मिला विसी, मेरो घर घरारी नगरपालिका 1 नम्बरमा पर्छ। म अहिले रेडियो तुलसीपुरमा कार्यरत छु।
सबैलाई नमस्कार, म रेणुका भुषाल, घर मेरो तुलसीपुर 7 मा पर्छ। म नेपाल पत्रकार महासङ्घ दाङको कार्य समिति सदस्य।
नमस्कार, म चेतन रेग्मी, रेडियो सञ्जीवनीमा कार्यरत छु। मेरो घर तुलसीपुर बालिनी चोकमा पर्दछ।
सबैलाई नमस्कार, म सुनिल कुमार पोखरेल, म साँची खबर अनलाइनको प्रधान सम्पादक, साँची खबर पत्रिकाको सम्पादक, घर चाहिँ मेरो बिजौरी हो। यसअघि राष्ट्रिय समाचार समितिमा कार्यरत थिएँ।
सबैलाई नमस्कार, गुड मर्निङ। म शरद रेग्मी, म रिपोर्टर क्लब दाङको अध्यक्ष हो। पत्रकार महासङ्घ दाङको कोषाध्यक्ष। रेडियो न्युज टेलिभिजन, रेडियो सञ्जीवनी लगायतका मिडियामा आबद्ध छु। मेरो घर चाहिँ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 मा पर्छ। मेरो अफिसहरू चाहिँ सबै तुलसीपुरमा।
सबैलाई नमस्कार, म ईश्वर रञ्जन सुवाल, म नेपालबाट आएको सर 4-5 दिन भयो आएको।
मैले बुझ्दाखेरि हजुरहरूको फिडब्याक पनि आउला यसमा, म अपेक्षा पनि गर्छु। लागु औषध नियन्त्रण यहाँ गर्नुपर्ने, अब अपराध अनुसन्धान र अपराध नियन्त्रण छँदैछ। त्यसपछि गैर कानुनी रूपमा हुने उत्खननहरू छ, त्यसको नियन्त्रण, त्यसै गरी जुवा तासलाई नियन्त्रण गर्ने लगायतका अन्य जति पनि गैर कानुनी क्रियाकलापहरू छन् त्यसको नियन्त्रण गर्छ। त्यसै गरी यो शान्ति सुरक्षा कायम गर्ने सवालमा यहाँको स्थानीय तह, स्थानीय प्रशासन, मेरा तालुक कार्यालयहरू, त्यसै गरी मिडियाकर्मी, अन्य सङ्घ संस्थाहरूसँग चाहिँ समन्वय गरेर सहकार्य गरेर चाहिँ अगाडि बढ्ने योजना छ। छुट्टै मैले यो बुँदे गर्छु, यति बुँदे गर्छु भन्ने छैन। हाम्रो नेपाल प्रहरी फिल्डमा हुनुहुन्छ। सूचना अधिकारी मार्फत तपाईँहरू मिडियाहरूलाई समयमै यथासम्भव चाँडो सूचना दिने हिसाबले चाहिँ हामी त्यो काम पनि गर्नेछौँ। हामी मिडिया फ्रेन्डली रूपमा काम गर्नेछौँ भन्ने यहाँहरूलाई चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यति नै हो प्रहरीले हामीले अहिले गर्नुपर्ने। बिचमा जहाँ जे के अरे आइपर्छ, समस्या आइपर्छ, त्यहाँ चाहिँ त्यसलाई सम्बोधन गर्ने हिसाबले, त्यसलाई के अरे कार्यान्वयन गर्ने हिसाबले चाहिँ अगाडि बढ्ने नै छौँ। त्यसमा यहाँहरूको फिडब्याक, यहाँहरूको पृष्ठपोषण सदैव हामी शिरोधार्य गरेर त्यसलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्ने पनि हाम्रो इलाका प्रहरी कार्यालय त्यसै अगाडि बढ्नेछ, एउटा टिम अगाडि बढ्नेछ भन्ने चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अब पुलिस डिएसपी साहबहरू आउनुलाई पनि अब बढी यो उसमा बढी चलखेल पनि बढी हुन्छ र लाभको क्षेत्र पनि मानिन्छ र त्यत्तिकै रिस्क पनि पुलिसहरूलाई अब मान्ने गरिन्छ। जस्तै यहाँले भन्नुभयो यहाँको मेन अब तपाईँको अब जस्तो गएको पनि अब तपाईँहरूले दिइसक्यो र स्टाफले पनि दिइसक्यो होला। मेन यहाँ लागु औषधको ट्रान्जिट पोइन्ट अनि त्यसपछि जुवा तास अब अहिले बजार केन्द्रित गर्ने भएर अब पुलिसको मिलोमतोमा गाउँ गाउँमा सेटिङमा चल्छ भन्ने पनि त्यो आइरहेको छ र त्यो पनि भइरहेको छ। र अर्को बजार क्षेत्र बढी अब तुलसीपुर दाङको आपराधिक क्षेत्रमा विगतका घटनाहरू पनि त्यत्तिकै छ। यहाँ अब हाम्रो सञ्चार उद्यमी हेमराजको हत्याकाण्ड अझै पनि केही पनि थाहै छैन। अब पुलिसले अब मान्छे जो पनि अफसर आउँछ म त्यसलाई बढी हेर्छु भन्छ, तर फाइलै ओपन हुँदैन। र हामी सञ्चारकर्मी सबभन्दा हामीले चाहेको त त्यो हेमराजको हत्याकाण्डलाई बाहिर ल्याओस्। तपाईँ अब आउनु भएको छ, पहिलो हुन्छ त्यसको फाइललाई के छ एकपल्ट सल्लाह गरेर यहाँका जनताले यदि त्यो अपराधी पत्ता लगायो भने बङ्गाली जनताले चाहिँ त्यत्तिकै उसको एउटा छुट्टै इमेज बनेर जान्छ। पहिलो प्राथमिकता त्यसलाई दिनु होला। अर्को जुवा तास यहाँको सिधै पुलिसबाट नै अब त्यो सञ्चालित भएर अब यहाँको तपाईँको भुमादेखि लिएर उसको सेटिङमा नै चल्छ र त्यसलाई बढी प्राथमिकता दिनु होला। र अवैध उत्खनन यहाँ जस्तो खोला यो क्षेत्रमा बढी बगै पनि यो क्षेत्रमा पर्छ, ग्वार खोला, रातो खोला र पश्चिमतिरका तपाईँको एरिया नै पर्छ। त्यो एरियामा बढी उत्खनन हुने गर्छ र त्यसमा मेसिन, ठुल्ठुला मेसिन औजार लगाएर जनताले त्यहाँको सूचना दिँदा दिँदा पनि पुलिसको सेटिङमा नै अब यो चल्छ र यो सूचना यहाँबाट गर्ने त्यहाँबाट भागिसकेका हुन्छ र त्यसलाई अलिकति त्यो पनि गरिदिनु होला।
र अर्को मेन यहाँको अब
होइन, अब किन भनेपछि अब यहाँले खबर पाउनु भएन, उहाँहरू आउनु भएन, के भयो होइन। यो कुराहरू चाहिँ एकदमै आवश्यक छ, किनभने गुनासो यो चाहिँ आइरहेको छ। यो चाहिँ राम्रो हाम्रो शिव योभन्दा अगाडिको डिएस साहबले राम्रो बनाउनु भएको थियो। अब अहिले पनि यहाँले भनिहाल्नुभयो मिडिया मैत्री भनेर। मिडिया र प्रहरी भनेको चाहिँ एउटा चाहिँ प्रहरीले सूचना लिन्छ, मिडियाले सूचना दिन्छ र सजिलो त्यो घटनाक्रममा जानलाई पनि सजिलो हुन्छ। र सबैभन्दा खोला यहाँ चाहिँ सबैभन्दा च्यालेन्ज भनेको गिटी बालुवा। यो कुरामा चाहिँ तपाईँहरू कसैका प्रभावमा, चाहे नेता चाहे जे कुनै उसमा पनि प्रभावमा नपरेर र घटनाहरूलाई चाहिँ एनालाइज गर्दाखेरि कसैका फोनका भरमा, लिङ्कको भरमा, चिनेको भरमा काम नगरिदिनु होला। सफल चाहिँ अब एक आपसमा जसरी पनि भइन्छ। र सबैभन्दा यहाँ चाहिँ मुख्य कुरो चाहिँ अब जुन यो लागु औषधको चाहिँ अब रोल्पा रुकुमको ट्रान्जिट पोइन्ट हो, विभिन्न छ। जस्तै अहिले चाहिँ तपाईँको अहिले अब विशेष गरी यो अन्य तस्करको लागि बिजौरी चाहिँ त्यो अर्को रोड चाहिँ अहिले खुल्दैछ। पल्लो बिजौरीबाट यो दुरुवा हुँदै सजिलो बाटो भनेर तस्करहरूले मानिरहेको अवस्था छ। यहाँबाट गएको मिसनहरूले पनि धेरै गरेको छ। अनि मुख्य समस्या भनेको मैले मेरो आफ्नो अब्जर्भेसनमा भुमुवा प्रहरीको पनि एउटा चाहिँ छ। अब सिभिलियन हुन्छन्, उनीहरूले कतिपय ठाउँमा बार्गेनिङ पनि गर्छन्, कतिपय ठाउँमा राम्रो काम पनि गरिरहेको हुन्छन्, अनि जाँड खाएर गइरहेको अवस्था पनि देखिएको छ। यो कुरामा प्रहरी मेरो साथी र प्रहरी जुन नागरिक र प्रहरी एउटै हुन् भन्ने चाहिँ यहाँले बनाएर अगाडि बढ्नुभयो भने असाध्यै राम्रो छ। सबैभन्दा व्यवहार सबै अफिसरहरूको, योभन्दा अगाडि चाहिँ हाम्रो शिवबहादुर सिंहले सबलाई तपाईँ भनेर आफ्नो चाहिँ के अरे उसलाई चाहिँ हजुरबाट आफ्नो जुनियर स्टाफ सिनियर स्टाफ तपाईँलाई तपाईँ भन्ने एउटा चाहिँ सिकाउनु भएको थियो। त्यो चाहिँ अहिले लागु पनि भएको थियो, राम्रो भएको थियो। बिजौरीमा पनि हाम्रो चाहिँ इन्द्रपाल जानुभएको थियो, असाध्यै राम्रो गर्नुभयो। यो यहाँको टुल्स प्रयोग गरिसकेपछि जहाँ घटना त्यहाँ प्रहरी चाहिँ तुरन्तै पुग्ने एउटा चाहिँ वातावरण बनाइदिनु भयो भने यहाँ कसैले केही गर्नु पर्दैन, तपाईँहरू आफै सफल हुनुहुन्छ। हाम्रो चाहिँ के साथ सहयोग हामीले गर्नुपर्ने, हामीले दिनुपर्ने फिडब्याक सबै रहन्छ। यहाँको सफल कार्यकालको शुभकामना, धन्यवाद।
परिणामतिर ध्यान दिनुभन्दा पनि प्रचारतिर ध्यान दिने। जस्तो डिएसपी गएर मोटरसाइकल पार्किङ यता गर भनेर सिकाउने हो जस्तो लाग्दैन होइन। एउटा इलाका प्रहरी कार्यालयको प्रमुख भइसकेपछि त्यहाँको सुरक्षा रणनीति बनाउने हो होइन। अब डिएसपी नै गएर मोटरसाइकल पार्किङ गर्न लाग्ने हो भने ट्राफिक प्रहरीको काम के हो होइन, जवान हवलदारको काम के हो? त्यो प्रचार हेर्ने कि परिणाम हेर्ने कि? कुनै पनि घटना हुन्छ, मान्छे पक्राउ पर्छ, त्यहीमा सीमित हो। त्यो घटनाको कारण के हो र त्यसमा को को संलग्न छन् भन्ने त्यसको डेप्थसम्म अनुसन्धान गरेर देखिँदैन। जस्तो यहाँ अहिले भर्खर एउटा घटना घटेको छ, अस्ति मात्रै हो, त्यो पैसाको डिल नमिलिसकेपछि एउटा मुद्दा दर्ता भएको छ यहाँ।
त्यसको क्या पैसा ए अँ हो
बलात् होइन, प्रहरीसँग होइन, बाहिर पीडित र पीडक पक्षबीच होइन पैसाको डिल भइसकेको छ होइन। पैसाको डिल भइसकेपछि नमिलिसकेपछि 2 लाख र 5 लाखमा अट्केपछि बलात्कारको मुद्दा दर्ता भएको छ।
त्यस्तो होइन।
होइन एकछिन सर, 5 लाख र 2 लाखमा भयो होइन।
ए सुन्नुहोस् न, म यसमा हस्तक्षेप गरेँ।
त्यो बाहिर सबभन्दा खतरा बाहिर हुन्छ, भित्र त प्रहरीको भित्र आएर पैसाको डिल गर्दैन नि त होइन। एकजना हुनुहुन्थ्यो, म नाम भन्दिनँ, सबैले चिन्नुहुन्छ होइन। त्यसपछि जो त्यो बलात्कारको घटना छ त्यसमा एकजना मान्छे बिचौलिया छ, जसले ती उमेर नपुगेका बच्चा बच्चीलाई होटेलसम्म बोलायो होइन। त्यो बोलाइदिने मान्छे अलग छ। कम्तीमा ती बिचको कल डिटेल हेरेर ती जो पीडित हुन् उनीहरूको कल डिटेल हेरेर उनीहरूलाई बोलाउने मान्छे को र उसको पेसा व्यवसाय के हो त्योसम्म पत्ता लगाएर उसलाई पनि त्यो घटनाको के भन्छ त्यसलाई जबरजस्ती त्यो काममा लाग्न बाध्य बनाउने होइन, त्यसमा त्यसलाई पनि मुद्दा चलाउन सक्यो भने त्यो किसिमका अपराधका घटना न्यूनीकरण होलान् होइन। त्यो त जेन्युन सवाल हो, गम्भीर सवाल हो होइन। 13 र 16 वर्षका बालिकामाथि बलात्कार भएको छ, ती मान्छे होटेलसम्म कसरी आइपुगे? ती केटाहरूले बोलाएर ल्याएको चाहिँ होइन है
त्यो त अनुसन्धान
होइन। उनीहरू होटेलमा प्रवेश गर्नुभन्दा एक आधा घन्टाको बिचको कल डिटेल हेऱ्यो भने त थाहा हुन्छ, अदालतको आदेशबाट त्यो प्रहरीले सजिलै गर्न सक्छ होइन। त्यो काममा लाग्न बाध्य त्यहाँसम्म जसले ल्याए ती बिचौलियाहरूलाई पनि कारवाहीको दायरामा ल्याइदिनु पर्यो होइन। हामीले बलात्कारमा संलग्नलाई कारवाही मात्रै गर्नु मात्रै ठुलो कुरा रहेन, त्यस्ता घटना रोक्नुको लागि। अर्को कुरा, प्रहरी चेकिङमा लापरवाही मैले कहाँनिर देख्छु भने हरेक जिल्लामा यो जिल्ला छुट्याउने सीमाको नजिकको प्रहरी युनिटमा चेकिङ टाइट हुन्छ, तर तुलसीपुरको सवालमा त्यो देखिएको छैन। हापुरीमा पनि चेकिङ छैन, कालीमाटीबाट आउने मान्छे त्यहाँबाट जे ल्याएर आए नि हुन्छ होइन। त्यसपछि जसपुरमा पनि चेकिङ छैन होइन, चेकिङ छैन। अनि त्यो पनि त्यो त सीमा हो नि त। बाँकेबाट आउँदाखेरि सबैभन्दा पहिला पर्ने को भयो त? अमिलियाको यतातिर क्रस गरेर तुलसीपुर आउँदाखेरि छिर्ने त होइन। जसपुरमा के अरे त्यो के अरे त्यो डमारगाउँमा त प्रहरी छ कि छैन त्यो पनि थाहा हुँदैन। चेकिङको सवालले त्यो गाडी इन्ट्रीभन्दा केही पनि छैन होइन। नत्र भने त्यो लागु औषध त्यही बाटो आउने, तुलसीपुरमा पुलिसले किन समाउनु पर्छ, के समातिनु पर्ने। त्यसपछि गोजी खोलामा पनि चेकिङ छैन होइन।
चेकिङ भए पनि ढुङ्गा गिट्टी ल्याएको थिएँ, रोक्ने एकछिन, अब त्योबाट के हुन्छ, असली हुन्छ कि कस्तो हुन्छ होइन, त्यो मात्रै हुन्छ।
होइन। अर्को कुरामा यो जस्तो यो मलाई लागेको है अहिलेसम्म भोगेको गोरु तस्कर, अवैध क्रसर बन्द र नदीजन्य पदार्थको उत्खनन बन्द हुन्छ भन्नेमा म चाहिँ 0.5 पनि विश्वस्त छैन। अहिलेसम्मका प्रहरी अधिकृतहरूका गतिविधिले म चाहिँ छैन। यदि तपाईँले त्यो गर्नुभयो भने तपाईँ नेपालको सबैभन्दा उत्कृष्ट प्रहरी अफिसर हो, नेपालको सबैभन्दा उत्कृष्ट प्रहरी अफिसर हुनु, काबिल प्रहरी अफिसरको रूपमा तपाईँ चिनिनुहुन्छ। किनभने मेरो दृष्टिकोणमा चाहे जनप्रतिनिधि चाहे प्रहरी अधिकारी राज्यको काबुभन्दा बाहिर छ, माफियाबाट सञ्चालित छन्। जनप्रतिनिधि पनि प्रहरी अफिसर पनि सबैलाई नभनौँ होइन, त्यो त गतिविधिले देखिने कुरा हो नि। लकडाउनमा नदीजन्य पदार्थको उत्खनन गर्न दिने अधिकार कहाँ छ, कुन नियमावलीमा छ? तर स्थानीय तहले दियो होइन, दियो, तर त्यो त छैन, पाउँदैन। सिडिओ साहबले पनि त्यो त पाउँदैन। राष्ट्रिय गौरवको योजनामा पनि हामीसँग अनुमति लिनुपर्छ। सब अवैध हुन्, अवैध खोलामा टिप्पर दौडेका सिडिओ साहबले पनि देख्नु भएको छ होइन, अवैध हुन् पनि भन्नुहुन्छ, त्यो नियन्त्रण हुँदैन होइन। एकछिन सर, मलाई भन्न दिनुहोस् होइन। त्यसपछि भइदिन्छ के भने स्थानीय तहले दिइसकेपछि त बदमासी त भयो, ठिक छ, स्थानीय तहले अनुमति दियो, प्रहरीले गर्न सकेन, त्यहाँसम्म त ठिक छ, त्योसम्म मानियो। तर कुनै पनि टिप्परले राजस्व काटेका हुँदैन। राजस्व त त्यो रसिद त घरमा बसेर हिसाब मिलाउनलाई काटिन्छ। अब त्यसमा प्रहरीको ध्यान जाने कि नजाने होइन। त्यसपछि लागु औषधको सवाल सबैभन्दा डेन्जर इस्यु नै नहुनुपर्ने लागु औषध ओसार पसार हो। यहाँ के देखिन्छ भने प्रहरीका यो अरू चौकीहरूले समात्यो भने प्रहरीले नियन्त्रणमा लिन्छ, थोरै त्यो ट्याब्लेट त्यो नाम त थाहा भएन होइन, एक दुई तिनवटासम्ममा ट्याब्लेट भेट्यो भने यसको खासै केही हुँदैन भन्ने छोडिदिने। त्यसले गर्दाखेरि के मेसेज जान्छ होइन? लागु औषधले त पहिला घर बर्बाद गर्छ, समाज सबै डुबाउने हो।
फोन लगाउने त्यही हो, तपाईँको जागिर सरुवा हुन्छ 5 महिनामा।
होइन,
अहिले यो टाइट गर्न लाग्यो नि त, सरुवालाई बिक्रीवाला यिनीहरू सरुवा गर्ने।
सबै सक्रिय भइहाल्छ।
सिडिओ पनि 5 महिनाभन्दा टिकेन नि। अहिले त्यो मुद्दा त त्यही भुइँया बालुवाको त्यो भएर।
यहीँनिर यो बोर्ड छ अहिलेसम्म इन्चार्जहरूको सबैको प्रहरी अफिसरहरू यस्ता चिजबाट अलिकति जोगिदियो भने रिलेसनै नराख्ने होइन होइन। साँझ पऱ्यो भने रातो प्लेटका गाडी देखिने होइन यी प्रकारको गेटमा। अब त्यसले अलिकति समस्या बनाउँछ जस्तो लाग्छ।
त्यसै ल
मैले भने नि उहाँ र मेरो नजिकको अफिस रिलेसन छ, म पुलिस अफिसर भएँ, धेरै नजिकको रिलेसन भइसक्यो भने उहाँले भनेको कुरा मैले खाइदिनै पर्छ क्या, त्यो मानवीय स्वभाव हो, सबै ठाउँमा त पेल्न सक्दैन नि त। त्यो भए हुनाले त्यो सम्बन्धलाई पनि कुन लेभलसम्मको राख्ने भनेर अलिकता सोचिदिने हो भने होइन
ठिक छ, त्यसलाई म चाहिँ
फेरि यस्तो पनि छ
केही नियन्त्रण हुन्थ्यो जस्तो लाग्छ।
अरू साथीहरू के छ ल भन्नु?
मेरो कस्तो छ भने अब अहिले पछिल्लो समय त स्थानीय तह निकायमा पनि न्यायिक
अरू के छ?
न्यायिक
समिति आइसक्यो, अदालत पनि नजिकै छ, प्रहरी पनि नजिकै छ, तर पनि हत्या, हिंसा, बलात्कारको घटनाहरू पछिल्लो समय बढिरहेछ नि, तथ्याङ्कले पनि त्यो देखाउँछ। अब यो किन बढिरहेछ भने हत्या, हिंसा, बलात्कारमा त बढी विपन्न वर्गको व्यक्तिहरू पर्ने हो, सम्पन्नशाली व्यक्तिहरू त त्यो हिंसामा पर्दैनन् होला पक्कै पनि जस्तो लाग्छ। उनीहरूको न्यायको लागि अब पावर र पैसा चल्छ जहाँ पनि, फेरि पावर र पैसाले त्यस्ता खालका बढी केसहरू मिलाइया हुन्छन्। त्यही भएर अब सरको नेतृत्वमा तुलसीपुर क्षेत्रमा आपराधिक गतिविधिहरू बढी हुन्छन्, हरेक किसिमको गतिविधि, ठ्याक्कै यही गतिविधि हुन्छ भन्ने पनि छैन। भन्दा पनि पीडितले त न्याय पाउनु पर्यो र जो दोषी हो उसलाई त कारवाही हुनै पर्यो। त्यसको लागि सरले विशेष पहल गर्ने, त्यसमध्ये पनि महिला र बालबालिकालाई अझ विशेष प्रायोरिटी दियो भनेपछि अलिक सहज हुन्थ्यो कि भन्ने मेरो अपेक्षा। र अघि सुनिल दाईले पनि भन्नुभएको थियो, सुनिल दाईको कुरालाई पनि जोड्न चाहेँ। अब यहाँ प्रबुद्ध पत्रकार देखिनँ मैले भनेर दाईले भन्नुभएको थियो, त्यो नि त। अब एउटा मिडियाको 10, 15, 20 वर्ष पत्रकारिता गरिरहेको त्यो प्रबुद्ध पत्रकार अनि हिजो अस्ति आएको 2-4 वर्षदेखि पत्रकारिता गरिरहेको त्यो पत्रकार भन्न मिलेन नि त। एउटा रिपोर्टर पठाएको छ होला त्यो।
गएर त्यही रोड आउनुभन्दा पनि भित्रको गल्लीहरूबाट गाडीहरू ल्याउँदा अलि राम्रो हुन्छ कि होइन? यहाँ पनि हो त, यहाँ पनि प्रहरी आउँछ भन्ने हुन्छ कि।
एकचोटि जाँदै
जस्तो भित्रभित्रमा 12-1 बजीसम्म युवाहरूको टोली बसिरहेको देखिरहेको हुन्छ होइन। अब कहिले जाँदा अनि तपाईँहरू जाँदै गर्दा बिचबिचमा चौबारीहरूमा अड्डेका 6-7 जना युवाहरूलाई पनि किन अड्डिरह होइन, त्यसका लागि अड्डिरह भनेर त्यो खालको गर्नुभयो भने पनि प्रहरी आउँछ है, यहाँ सोध्छ भन्ने खालको पनि वातावरण हुन्छ। अनि अलि बढी तपाईँको के पनि छ भनेपछि यो पातुको पानी ट्याङ्कीदेखि खर्चुवा गाउँसम्म त्यहाँ राति 12-1 बजेसम्म युवाहरू खेतमा बस्ने, अब गाँजादेखि विभिन्न खालका कुराहरू खाने त्यो साइडमा देखिरहेछ अलि बढी होइन। त्यहाँ पहिला त धेरै जानुभयो र त्यहाँ समातेर पनि ल्याउनु भयो त्यो ठाउँबाट।
कुन ठाउँ भन्नुभयो?
जस्तो पानीको यो हजुरको पातुको पानी ट्याङ्कीदेखि खर्चुवा स्कुलको साइडसम्म, अब त्यो कुराहरूलाई त्यतातिर प्रहरी पठाउनेदेखि लिएर अब जो सल्यान रोड जाने, सल्यान रोडबाट आउने भन्दा पनि तपाईँको भित्री गाउँ हुँदै आउने वा आकाशतालबाट भित्र हुँदै गुल्म निस्किने टाइपको त्यसरी आयो भने चाहिँ अलिकति हो त्यो बाटो प्रयोग गरेर आउँदा चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
अल्टरनेट बाटो प्रयोग गर्छ।
अथवा त्यो ठाउँमा चाहिँ अलिकति लडाइँ भएको अथवा त्यो अलिकति त्यहाँ चाहिँ त्यस्ता घटनाहरू भएको देखिन्छ। त्यो क्षेत्रमा अलिकति निगरानी चाहिँ बढाइदिँदा राम्रो होला जस्तो लाग्छ। र अघि गणेश सरले भन्नुभएको छ, त्यसमा अलिकति मैले थप्न चाहेँ जो उत्खननका कुराहरू छन्। कतिपय अवस्थामा यो बिचमा अलिकति म त्यो उत्खननको ठाउँमा चाहिँ अनुगमन क्रममा पनि पुगेको थिएँ। जस्तो कि भन्ने गरिन्छ कि जस्तो हामीले यहाँ चाहिँ पालिकाहरूले आइए गरेको छौँ भनेको छ, इआइए गरेको छौँ भनेको छ, तर एक ठाउँ गरेको हुन्छ, अर्को ठाउँबाट उत्खनन गरिराखेको हुन्छ होइन। अथवा चाहिँ यो के अरे पुलको यति सय मिटरभित्रबाट ननिकाल्ने भन्ने कुरा हुन्छ, अथवा इआइए अनुसार 1.5 मिटरभन्दा तल ननिकाल्ने भन्ने त 5 मिटर तल खने हुन्छ। त्यस्तो कुराहरूमा त तपाईँहरूले अनुगमन गर्न सक्नुहुन्छ होला होइन। के छ कागज, के छ, कहाँ छ, के छ होइन। त्यसले अलिकति तपाईँहरूले खोतल्दै जानु हो भने ती कुराहरूमा चाहिँ अलिकति सुधार आउन सक्थ्यो होला होइन। इआइएमा चाहिँ यति निकाल्ने भने हुन्छ होइन, 10 अथवा के होला, त्यहाँ चाहिँ के हो भन्दा 5 गुणा 7 गुणा बढी पनि निकालेर देखिन्छ होइन। त्यस्ता कुराहरूलाई चाहिँ रोक्न सक्नुभयो भने यो उत्खननको कुराहरूलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ होला।
युवाहरू। अनि त्यहाँ कस्तो छ भने घरेलु मदिरा चाहिँ एकदम बिक्री छ क्या, घरै पछि पार्नुहुन्छ। अब शिव सर हुँदाखेरि यो तुलसीपुरका 79वटै वडामा टोल टोलमा चाहिँ यो सुरक्षा समिति गठन गरिएको थियो होइन।
समितिहरू त्यसलाई हामी कन्टिन्यू गर्छौँ।
अब अन्त चाहिँ के भयो थाहा भएन, तर हाम्रो टोलमा म पनि सुरक्षा समितिमा बसेको भएर त्यहाँ चाहिँ धेरै पटक हामी गयौँ होइन, एक दुईचोटि मदिरा पनि फाल्यौँ, तर भएन, त्यो कार्यान्वयन नै भएन। अब सरहरूले अब कसरी हुन्छ, अब हाम्रो अस्थायी प्रहरी कचेरी पनि छ, अब त्यहाँ सरहरूसँग समन्वय गरेर त्यसलाई चाहिँ अलिकति कन्टिन्यू दिनुपर्छ कि भन्ने त्यो छ।
दिन्छ पहिल्यैदेखि नै हो। र त्यहाँ चाहिँ भर्खरै एउटा घटना पनि घट्यो होटेलमा र यस्ता कुराहरू भइरहेछन् त्यहाँ, तर कतिपय बाहिर आउँछन्, कतिपय बाहिर आउँदैनन्। अब यसमा शिव सरले पहिलाको डिएसपीले त टाइट नै गर्नुभएको थियो, त्यति बेला खासै बसपार्क एरियामा घटना बाहिर आएन केही समय। अब फेरि हिजो अस्तिबाट त्यो सुरु भइसक्यो। त्यहाँ चाहिँ अलिक विशेष निगरानी गर्नुपर्छ कि रातिमा एकदम होहल्ला बढी, दिनै पछि पनि हुनसक्छ अथवा बिराएर एक हप्तामा एक दुईवटा घटनाहरू भइराखेका हुन्छन्, तर कतिपय बाहिर आउँछन्, कतिपय आउँदैनन्। टाइटली चेक त्यहाँ नाइट ड्युटी चाहिँ अलि र इन्चार्ज पनि अलिअलि मिले मिले जस्तो पनि हामीलाई फिल हुन्छ। यसो हेर्दाखेरि धेरै महिना त्यहाँ बस्दाखेरि त्यो इन्चार्ज घुलमेल भइदिन्छ, घुलमेल हुँदाखेरि घटनाहरू बाहिर आउँदैनन्। त्यो भए हुनाले इन्चार्ज पनि टाइम एन्ड अगेन चेन्ज गरिदिनुपर्छ कि भन्ने मेरो सुझाव।
त्यो लोकल
छन् बजारका, तर होटेलहरू खुल्ला मजाले चलिरहेका छन्। राति 9-10 बजेसम्म सटर बन्द गरेर बत्ती बालेर भित्र मजाले होटलहरू सञ्चालन भइरहेका छन्। अनि होटलबाट बाहिर मान्छेहरू होहल्ला गर्दै हिँड्ने, चोकमा अड्डेर फोहोर फोहोर शब्दहरू बोल्ने, यो यावत त्यो छ। प्रहरीलाई कमसेकम साँझमा पनि पैदल गस्ती गराइदियो भने त्यो कुराहरू नियन्त्रण हुन्छ। बत्ती बले होटलहरूमा देखिहाल्छ बाहिरबाट होइन, त्यो नियन्त्रणमा आउँछ होला, त्यही भन्न चाहन्छु।
4 भाग चाहिँ उठाउने, एक भागको राजस्व काट्ने, 3 भाग चाहिँ त्यहीँ सेटिङ गर्ने। अनि यो ठ्याक्कै फेरि पुलिससँग ठोकिने रहेछ। त्यही भएर प्रमुख समस्या भने यहाँको मान्छेहरूले चाहिँ म चाहिँ यहाँ सुरक्षित छु है तुलसीपुरमा अथवा तुलसीपुरको आसपासमा चाहिँ सुरक्षा चाहिँ राम्रो छ भन्ने सबैले महसुस गर्नुपर्छ भन्ने लाग्छ। यो उत्खननको कुरा चाहिँ तपसिलको कुरा जस्तो लाग्यो मलाई चाहिँ लाग्छ त्यस्तो, किनभने यो चाहिँ यति ठुलो संयन्त्र छ यो भित्रमा, अब मन्त्रीदेखि लिएर अनि स्थानीय पालिकाका प्रमुखदेखि लिएर अब जिल्ला हेर्ने सिंहमा प्रहरीदेखि लिएर सबको यति ठुलो जालो मलाई लाग्छ अब डिएस साहबले मात्रै एक्लै चाहेर यो सम्भव हुन्छ जस्तो लाग्दैन।
आम सर्वसाधारणले त पत्रकार पनि सामेल छन् भन्छन्।
तर प्रमुख समस्या भनेको सुरक्षाको चुनौती हो। अब ढुक्कसँग कमसेकम म चाहिँ सुरक्षित छु है तुलसीपुरमा, भोलि मलाई केही भयो भने चाहिँ प्रहरी सँगसँगै छ, प्रहरीले उनीहरूलाई गिरफ्तार गरेर कानुन कडेरमा उभ्याउँछ, सेटिङ हुन्न, त्यहाँ पैसामा चाहिँ मिले मात्रै हुँदैन भन्ने सुरक्षित हुन पाउने मात्रै भयो भने पनि त्यो चाहिँ ठुलो कुरा जस्तो लाग्छ। अहिले जस्तो अब सबैले धेरै कुरा आइसके, जस्तो यो बलात्कारका कुराहरू पनि त्यस्तै एकदम सेटिङै मिलेन भने मात्रै बाहिर आउने। अनि अहिले पनि अब तुलसीपुरमा जुवा तास तपाईँको भइरहेको हुन्छन्, छ, चलिरहेछ होइन। अब रन्डीबाजीको कुरा कुनै कुनै होटलमा कन्फर्म छ बजारमा होइन। अब तपाईँको यो अवैध जुन छ नि लागु औषध तस्करी त्यो पनि चलिरहेछ। यस्तो खालको के अरे गिरोहलाई पक्र्न सकेर अलिकति हामी सबैजना तुलसीपुरवासी सुरक्षित छन्, हामी सुरक्षित छौँ भन्ने महसुस गराउने चाहिँ प्रहरीको पहिलो कर्तव्य जस्तो लाग्छ। त्यसको सँगसँगै अरू जस्तो तस्करीका कुरा, गोरु तस्करी, ऊ तस्करीलाई नहेर्ने भने होइन, तर त्यसमा पनि निगरानी त राख्नु पर्ला। तर यो चाहिँ अलिक ठुलो गिरोह भावनाले प्रहरीले कतिको सक्छ भन्ने कुरा भयो। र अर्को कुरा जस्तो हामी पनि अलिकति केयरलेस गर्छौँ जस्तो लाग्छ। बजारमा अहिले पनि 6 बजीदेखि बन्द गर्ने भन्ने छ नि, प्रहरी नजाँदासम्म कसैले बन्द गर्ने होइन क्या। प्रहरी गएर चिठी पुग्ने भएर बन्द गर बन्द गर भन्नै पऱ्यो क्या। होटलको कुरा पनि त्यस्तै हो, होटल खुल्ने त अथोरिटी छैन नि अहिले होइन, तर अब खुलिरहेको हुन्छन्। त्यही भएर यस्ता यो सुरक्षाको विषयमा चाहिँ अलिक पहिला अलिक प्रायोरिटी दिने कि बजार क्षेत्र प्लस बजारको आसपासमा। जस्तो यहाँ अलिक क्युआरटी बनाउनु भएको छ, क्युआरटी चाहिँ खालि घटना भएर मान्छेले फोन गऱ्यो भने मात्रै त्यहाँ पुग्ने भयो क्या। क्युआरटी चाहिँ अरू बेला पनि कमसेकम घटना नहुँदा पनि आफ्नो एरियामा चाहिँ घुम्ने मुभमेन्ट गरिराख्यो भने कमसेकम प्रहरी चाहिँ आइरहेको हुन्छ है भन्ने खालको पर्छ कि मान्छेहरूको प्रभाव। अघि सन्तोष भाइले भने जस्तो तपाईँको हामी कार्यालयमा धेरै सङ्ख्यामा प्रहरीहरू बसिराख्ने, खालि ड्युटी मात्रै गर्ने भन्दा पनि कमसेकम पैदल गस्ती अलिअलि यसो इभिनिङ वाक पनि हुन्छ प्रहरीलाई, मर्निङ वाक पनि हुन्छ होइन, गाउँतिर सरेर घुम्ने मुभमेन्ट गर्ने, चौकीहरूबाट पनि जाने गर्दा चाहिँ अझ राम्रो हुन्छ। अब साधनै खोज्ने भयो क्या परिपाटी, अब चौकीहरूलाई।
त्यसलाई चाहिँ मनन गर्दै, त्यसलाई आत्मसात गर्दै यो कार्यक्षेत्रमा चाहिँ यसलाई लागू गर्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। बिस्तारै बिस्तारै पुनः पनि यहाँहरूसँग भेटघाट हुनेछ। मैले टिपेको पनि छु। यही अनुसार तदनुरूप चाहिँ यसलाई मेरो उसले भ्याएसम्म यी हजुरहरूले दिनुभएका सुझावहरू, हजुरहरूले दिनुभएका फिडब्याकहरूलाई चाहिँ क्रमशः हामी लागू गर्दै जानेछौँ र तुलसीपुरको शान्ति सुरक्षा कायम गर्ने सवालमा हाम्रो प्रहरी तल्लीन रूपमा खटिनेछ भन्ने यहाँलाई विश्वास दिलाउन चाहन्छु। र आजलाई यो कार्यक्रम यहीँ चाहिँ समापन भएको, अन्त्य भएको जानकारी दिन चाहन्छु। यहाँहरूको उपस्थितिको लागि यहाँ आमन्त्रण गरेर यहाँहरू यहाँ आइदिनु भयो, समयमै आइदिनु भयो, यसको लागि यहाँहरूप्रति आभार व्यक्त गर्दछु र धेरै धेरै।